प्रचण्ड शब्द गरेको नाम नसुनेको नेपालीको कान कमै होला। नेपाली राजनीतिको एक सशक्त व्यक्ति भनेर प्रचण्डलाई चिनिने गरिन्छ। प्रचण्डको पुरा नाम पुष्पकमल दाहाल हो। पुष्पकमल दाहालको जन्म विक्रम सम्वत 2011 मङ्सिर 26 मा भएको थियो। उनको जन्मको नाम घनश्याम दाहाल हो भने उनको राजनीति नाम प्रचण्ड हो। उनले नेपालको राजनीतिमा प्रधानमन्त्रीको रूपमा 3 पटक यो पद ग्रहण गरिसकेका छन्। उनले यसअघि 2065 साउन 31 देखि 2066 जेठ 11 सम्म पहिलो पटक र 2073 साउन 20 देखि 2074 जेठ 24 सम्म दोस्रो पटक प्रधानमन्त्रीको पद सम्हालेका थिए। उनी 2079 पुस 10 गते नेपालको प्रधानमन्त्री पदमा नियुक्त भएका छन् र हालको प्रधानमन्त्री पुष्पकमल दाहाल रहेका छन्। पुष्पकमल दाहालको न्वारनको नाम छविलाल दाहाल हो। प्रचण्डको जन्म कास्कीको पोखरामा एक ब्राह्मण परिवारमा घनश्याम दाहालको रूपमा भएको थियो। म्याट्रिक परीक्षाको क्रममा आफ्नो नाम परिवर्तन गरेर पुष्पकमल दाहाल नबनाएसम्म उनलाई घनश्यामको रूपले चिनिन्थ्यो। प्रचण्डले आफ्नो बाल्यकालको अधिकांश समय चितवनमा बिताएका थिए। उनले चितवनको रामपुर स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानबाट कृषिमा स्नातकोत्तर प्राप्त गरेका थिए। पुष्पकमल दाहाल युवा अवस्थामा वामपन्थी राजनीतिक पार्टीहरूमा आकर्षित हुन पुगेका थिए। उनी विक्रम सम्वत 2046 मा भूमिगत नेपाल कम्युनिस्ट पार्टीमा सामेल भएका थिए। उनी विक्रम सम्वत 2054 मा नेपाल कम्युनिस्ट पार्टीको महासचिव पनि भएका थिए। यो पार्टी पछि गएर नेपाल कम्युनिस्ट पार्टी माओवादी बनेको हो। 2046मा प्रजातन्त्रको पुनर्स्थापनापछि पनि प्रचण्ड भूमिगत थिए। तत्कालीन समयमा उनलाई व्यापक रूपमा चिनिएको थिएन। उनको पार्टीको गुप्त शाखालाई नियन्त्रण गरेका थिए, जबकि पछि उनको सहयात्री बनेका बाबुराम भट्टराईले संसदमा संयुक्त जनमोर्चाको प्रतिनिधित्व गरेका थिए। बाबुराम भट्टराईले 2052 माघ 21 गते नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवा नेतृत्वको सरकारलाई 40वटा मागको सूची दिएका थिए। राष्ट्रियता, लोकतन्त्र र जीविकोपार्जनसँग सम्बन्धित मागहरूमा नेपाली उद्योग व्यवसाय र वित्तमा विदेशी पुँजीको प्रभुत्व बन्द गर्ने, सन् 1950 को नेपाल भारत सन्धि लगायत विभेदकारी सन्धिहरू खारेज गर्ने विभिन्न मागहरू यस मागपत्रमा समावेश गरेका थिए। यस मागपत्रमा सामन्ती व्यवस्थाको नियन्त्रणमा रहेका जमिन जफत गरी भूमिहीन र घरबारविहीनलाई वितरण गर्नुपर्ने जस्ता विषय पनि समेटिएका थिए। माग सम्बोधन नभएसँगै नेकपा माओवादीको नेतृत्वमा नेपालमा 10 वर्षे जनयुद्ध 2052 फागुन 1 गते घोषणा भएको थियो। नेपालको राजतन्त्रलाई समाप्त र गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ यसको सुरुवात भएको थियो। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँग यस युद्ध समाप्त भएको थियो। यसभन्दा अगाडि 2063 वैशाख 13 सम्म प्रचण्डले नेकपा माओवादीको सैन्य प्रयासलाई विशेष गरी पहाडी क्षेत्र र पश्चिम नेपालमा नियन्त्रणका क्षेत्रहरू स्थापना गर्न निर्देशन दिएका थिए। र त्यसपछिको राजनीति वार्तामा 40वटा मागलाई घटाएर 24वटामा झारिएको थियो। विक्रम सम्वत 2062 मङ्सिर 7 मा प्रचण्ड र सात दलीय गठबन्धनले 12 बुँदे सहमति जारी गरेका थिए, जसमा नेकपा माओवादी र 2048 सालको संसदीय निर्वाचनमा ठूलो बहुमत प्राप्त गरेका पार्टीहरूबीच सहमतिका क्षेत्रहरू व्यक्त गरिएको थियो। यस दस्तावेजमा राजा ज्ञानेन्द्रको तानाशाही राजतन्त्र नै नेपालको प्रगतिको प्रमुख बाधक रहेको उल्लेख गरिएको थियो। माओवादी मानव अधिकार, प्रेस स्वतन्त्रता र बहुदलीय शासन प्रणालीप्रति प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख भएको थियो। यसले आत्मआलोचना र माओवादी र सात दलको विगतका गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरिएको थियो।
माओवादी जनयुद्ध दौरानमा थुप्रै युद्ध विरामहरू भएका थिए। 2063 वैशाख 13 मा प्रचण्डले 90 दिनको घोषित अवधिको साथ युद्ध विरामको घोषणा गरेका थिए। 62-63मा काठमाडौँ र अन्य स्थानमा हप्तौंसम्म चलेको व्यापक विरोध प्रदर्शनपछि राजा ज्ञानेन्द्रले 2061 माघ 19 मा स्थापना गरेको व्यक्तिगत अधिनायकत्व त्याग्न र विघटन भएको सांसदको पुनर्स्थापना गर्न बाध्य भएका थिए। त्यसपछि सात दलीय गठबन्धनले नयाँ सरकार गठन गरेको थियो र राजतन्त्र उन्मूलन भएको थियो। सांसद र अन्य सरकारले युद्ध विरामलाई समर्थन गर्दै 12 बुँदे सहमतिका आधारमा माओवादीसँग वार्ता सुरु गरेको थियो। दुवै पक्ष नयाँ संविधान लेख्न र नयाँ संविधान सभाको निर्वाचन गर्ने कुरामा सहमत भएका थिए। 2062मा अध्यक्ष प्रचण्ड र अर्का वरिष्ठ नेता बाबुराम भट्टराई भारतको पन्जाबमा भएको माओवादी बैठकको अध्यक्षता गरेपछि वीरगञ्ज हुँदै नेपाल प्रवेश गरेका थिए। त्यसपछि उनीहरू पार्टीले विभिन्न स्थानमा आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागी भएका थिए। सात दलीय गठबन्धनसँग राजनीतिक सम्झौता हुनुअघि प्रचण्डले सार्वजनिक रूपमा उपस्थिति हुन अस्वीकार गरेका थिए। माओवादीहरू आफ्नो शक्ति खोज्नुको साटो राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने आफ्नो मागमा अडिग थिए। माओवादी नेता कृष्णबहादुर महराले सात दलीय गठबन्धन र राजाबीच गत 2063 वैशाख 11 गते गोप्य सहमति भएको र भविष्यमा कुनै न कुनै रूपमा राजालाई राजसंस्था कायम राख्ने आश्वासन दिएको दावी गरेका थिए। 2063 जेठ 23 का दिन तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेपालको पछिल्लो राजनीतिक परिवर्तनका लागि भारतसँग सहयोग माग्न 4 दिने भ्रमणका लागि भारत गएका थिए। माओवादी अध्यक्ष दाहालले देशभित्रको राजनीतिक विवाद समाधान नगरी आफूले कुनै पनि आर्थिक सहयोग नमाग्ने र भारतीय जेलमा रहेका माओवादी कैदीलाई अविलम्ब रिहा गर्न माग गरेका थिए। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेपाल फर्केपछि उनले प्रचण्ड र बाबुरामसँग सिधै उच्च स्तरीय वार्ता गर्नुपर्ने कुरामा जोड दिएका थिए। तर अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता भट्टराईले कोइरालाको आग्रह अस्वीकार गरेका थिए। 2063 जेठ 31 गते कृष्णप्रसाद सिटौला निजी हेलिकप्टरबाट कास्कीको पहाड गाउँ सिक्लिस पुगेका थिए। सिटौला त्यहाँ पुग्दा नेकपा माओवादीले गाउँमा आमसभा गर्ने योजना बनाइरहेको थियो। वरिष्ठ नेतासँग 4 घण्टा लामो छलफलपछि सिटौलाले उनीहरूलाई काठमाडौँ ल्याउने तयारी गरेका थिए। 2063 असार 2 गते सिटौला प्रचण्ड र बाबुरामलाई लिन पोखरा उडेका थिए। प्रचण्ड, उनकी पत्नी र बाबुराम भट्टराईलाई प्रधानमन्त्री निवास लगिएको थियो। सरकार र माओवादी विद्रोहबीच 8 बुँदे सहमति भएको थियो। प्रधानमन्त्रीसँग वार्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले विगतका असफलताका बावजुद शान्ति वार्ता अघि बढेको बताएका थिए। विद्रोही नेताको सार्वजनिक उपस्थितिले नेपालमा सनसनी मच्चाएको थियो। उक्त सम्झौता ऐतिहासिक भएको उल्लेख गर्दै प्रचण्डले संविधान सभाको निर्वाचनपछि नेपाल छिट्टै गणतन्त्रमा रूपान्तरण हुने बताएका थिए। राजतन्त्रको अन्त्यपछि उनी नेपालका पहिलो प्रधानमन्त्री बनेका थिए। 2063 असार 2 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग प्रचण्डको भेट भएको थियो। एक दशकभन्दा बढी समयपछि उनको पहिलो राजधानी काठमाडौँ भ्रमण मानिएको थियो। यस बैठकको परिणामस्वरूप संसद विघटन गर्न, नेकपा माओवादीलाई नयाँ अन्तरिम सरकारमा सामेल गर्न, नयाँ संविधानको मस्यौदा तयार गर्न र ग्रामीण नेपालमा सञ्चालित नेकपाको जनसरकारहरू विघटन गर्न विस्तृत शान्ति सम्झौता भएको थियो। दुवै पक्ष अन्तर्राष्ट्रिय निगरानीपछि निशस्त्रीकरण गर्न पनि सहमत भएका थिए। 2064 असोज 1 मा नेकपा माओवादीले संसदद्वारा गणतन्त्रको घोषणा र निर्वाचनमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने सहमत भएपछि नेकपा माओवादी पुनः सरकारमा सामेल भएको थियो।
2067 माघ 20 मा प्रधानमन्त्रीका लागि भएको निर्वाचनमा प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवारी दिएका थिए, तर पछि उनले आफ्नो उम्मेदवारी फिर्ता लिएर नेकपा एमालेका प्रधानमन्त्री पदका उम्मेद्वार झलनाथ खनाललाई समर्थन गरेका थिए। उनकै समयमा 6 महिनाभन्दा लामो काम चलाउन सरकारलाई हटाएर खनाल नयाँ प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। यसरी विभिन्न समयका डाँडाहरू पार गर्दै प्रचण्ड नेपाली राजनीतिमा उदाएका एक सशक्त व्यक्ति हुन्। उनको राजनीति जीवन कति सफल भयो, कति सफल भएन, यसको कमेन्ट गर्ने जिम्मा तपाईहरूलाई। उनका राजनीति जीवनप्रति तपाईको अमूल्य धारणा व्यक्त गर्न नभुल्नुहोला। तपाईको धारणाको प्रतिक्रिया हामी दिन जमर्को गर्नेछौँ। यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईलाई यो भिडियो मनपर्छ भने तपाईका साथीहरूबीच यो भिडियो सेयर गरेर जनमानसमा जनचेतनाको प्रचार गर्नुहोला।